नमस्कार, कार्यक्रम देश दुनियाँको नयाँ अङ्कमा तपाईलाई फेरि स्वागत छ। यो कार्यक्रम तपाई रेडियो मिरमिरे 89.4 मेगाहर्जमा र मिरमिरे अनलाइन टिभीमा प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुन्छ। हामीलाई युट्युबमा मिरमिरे अनलाइन टिभी सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ। र हाम्रो यो कार्यक्रमको उद्देश्य भनेको देश निर्माण नै हो। हाम्रो भिजन, हाम्रो मिसन देश बनाउने हो, जनताहरूलाई सचेत गर्ने हो र राजनीतिक निर्माताहरूलाई, राजनीतिक नीति निर्माण तहमा बसेका राजनीतिक पार्टीहरू, तिनका नेताहरूलाई सुझाव दिने हो, सकारात्मक सुझाव दिने हो। त्यसैले यो कार्यक्रममा हामीले हाम्रो राजनैतिक प्रणालीहरूको समीक्षा गर्दै आएका छौँ। हामी आर्थिक, शैक्षिक, सामाजिक एवं बहुआयामिक विषयहरूमा पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा पनि छलफल गर्छौँ। र आजको यो एपिसोडमा चाहिँ म अहिले एकदमै उठिराखेको, खास गरी माओवादी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड ज्यूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ र यो संसद चाहिँ मन्त्री बन्न हुँदैन र त्यस्तो तरिकाले जानुपर्छ भन्ने कुरा राखिराख्नु भएको छ। यो विषयमा हामीले छलफल चाहिँ 2078 सालदेखि नै गरेका थियौँ। यस सम्बन्धमा हामीले धेरै नेताहरूलाई, विभिन्न विज्ञहरूसँग छलफल गर्दाखेरि यो कन्सेप्ट चाहिँ हामीले पनि छलफलको विषय थियो। र माओवादीको 64 सालको निर्वाचनमा आउँदाको प्रतिबद्धता पत्रमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भन्ने थियो र प्रचण्डलाई राष्ट्रपतिका रूपमा चाहिँ नि फोटोहरू उहाँको भित्ताहरूमा टाँसिएको पनि थियो। उहाँलाई कतिले भित्ते राष्ट्रपति पनि भन्थे त्यो बेलामा काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले। तर वास्तवमा देश चाहिँ त्यहाँ जानुपर्छ, किन जानुपर्छ भन्ने सन्दर्भमा चाहिँ आज म चर्चा गर्न खोजिरहेको छु। यो हामीले बुझ्नै पर्छ। हामीले पहिलो अङ्कमा मैले भनेको थिएँ, 46 सालदेखि यताको बहुदलीय गणतान्त्रिक अवधिमा 35 वर्षमा 30वटा सरकारहरू बने, यानि कि औसत 1-1.5 वर्ष, 9 महिना, 8 महिना, 6 महिना भन्दा हाम्रा सरकारहरू टिकेको छैन। अधिकतम लामो समय सरकार भनेको 3.5 वर्ष समथिङ एकैपल्ट गिरिजाप्रसाद कोइरालाले चलाउनु भएको थियो र योभन्दा अघिल्लो पटक चाहिँ नै केपी ओलीले 3.5 वर्ष करिब चलाउनु भएको थियो। त्योभन्दा पछाडि या अगाडि चाहिँ 1-1.5 वर्ष, 1 वर्ष 9 महिना यस्तै मात्रै सरकार चलिराखेको छ, त्यो पनि गठबन्धनको भरमा। त्यसैले हाम्रो सरकार, हाम्रो राज्य प्रणाली यति अस्थिर भयो कि एउटा मन्त्री प्रधानमन्त्री फेरिने बित्तिकै नीतिगत व्यवस्थाहरू नै परिवर्तन गरिदिन खोज्ने, कार्यकारी आदेशहरू फरक फरक जारी गरिदिने र देशको चाहिँ अर्थव्यवहार चाहिँ बढ्दै जाने समस्याहरू हाम्रो देखा परेका छन्। त यो आज चाहिँ कार्यकारी राष्ट्रपति भयो भने के हुन्छ त भन्ने सन्दर्भमा छलफल गर्न खोजिरहेको छु। पहिलो कुरो यो संसदीय व्यवस्थाको जो विकृति विसङ्गतिहरू छ, सांसदहरू खरिद बिक्री गरेर धेरै हाम्रो जेनेरेसनका, अझै अघिल्लो जेनेरेसनका मान्छेहरूलाई थाहा छ, सांसदहरू खरिद बिक्री गर्ने, पैसामा किन्ने र बहुमत जुटाउने, पार्टी फुटाउने अनेक काम चाहिँ यो व्यवस्थामा भएको छ र यो व्यवस्था चाहिँ सबभन्दा विकृत व्यवस्थाको रूपमा आएर मान्छेहरूले पञ्चायती व्यवस्थाभन्दा पनि खराब भन्ने सम्मको चाहिँ सोचाइ मान्छेहरूमा पलाउन थालेको स्थिति हो। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपति को खाँचो किन भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति मानिलिउँ नेपालको टोटल जनसङ्ख्या 3 करोड हाराहारी छ, त्यसमध्ये हामीसँग 1 करोड 20 लाख प्लस मतदाताहरू हुनुहुन्छ। त्यो 1 करोड 20 लाख मतदाताले छनौट गर्ने, प्रत्यक्ष रूपमा छनौट गरेको मान्छे चाहिँ शासक हुने भएको हुनाले यो चाहिँ सबै जनताको अपनत्वभित्र पर्छ। यो हामीले जिताएको राष्ट्रपति भन्ने हुन्छ। यहाँ अहिले के छ भन्दाखेरि हाम्रो 165वटा निर्वाचन क्षेत्र छ। 165वटा निर्वाचन क्षेत्रबाट मध्ये कुनै एउटा क्षेत्रबाट निर्वाचित मान्छे कार्यकारी प्रमुख हुन्छ, प्रधानमन्त्री हुन्छ। त्यो भएपछि के भयो भन्दा जस्तो अहिले भर्खरै यो मङ्सिर 17 देखि प्रधानमन्त्री केपी ओली चीन भ्रमणमा जानुभयो। उहाँ त्यो भ्रमण टोलीमा चाहिँ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पत्नी आर्जु राणा परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, उहाँ पनि जानुभएको थियो। उहाँहरूले चाहिँ त्यो एउटा अहिले चर्चाको विषय छ कि के माग राख्नुभयो भन्दा झापामा र डडेलधुरामा रङ्गशाला बनाउने, के के बनाउने, सिटी हल बनाउने यस्तो माग राख्नुभयो आफ्नो निर्वाचन क्षेत्रलाई लक्षित भन्ने कुराहरू आयो। यो चुनाव फेरि जित्नुपर्छ भनेर उहाँहरूले कार्यक्रमहरू माग गर्नुभयो, त्यो पनि वैदेशिक मित्र राष्ट्रसँग।
र आन्तरिक रूपमा पनि देशको बजेट परिचालन पनि उहाँहरूले आफ्नो क्षेत्र, आफ्नो पालिका, आफ्नो वार्ड भन्दै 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 आएर हाम्रो देशको बजेट विनियोजन प्रणाली, सार्वजनिक खर्च प्रणाली नै तहसनहस हुने स्थितिमा पुगेको छ। त्यसकारण चाहिँ यो 1 करोड 20 लाख मान्छेबाट निर्वाचित हुने अथवा करोडौँ मतदाताहरूबाट निर्वाचित हुने अथवा उनीहरूको प्रतिनिधित्व गर्ने राष्ट्र प्रमुख भइदिएपछि त्यसले खास यही क्षेत्र भन्ने हुँदैन। देशको आवश्यकता के हो, कर्णालीमा गर्नुपर्ने के हो, सुदूरपश्चिममा के हो, कोशीमा के हो, बागमतीमा के हो, गण्डकीमा के हो, होइन, लुम्बिनीमा के हो, यो हिसाबले चाहिँ राज्यले सोच्ने कुरा आउँछ। र त्यसकारण चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुपर्छ। अहिले हामी अमेरिकालाई हेरौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली छ। 2 कार्यकालभन्दा बढी एउटा मान्छे राष्ट्रपति हुन पाउँदैन। एउटा मान्छेले अधिकतम शासन गर्ने भनेको 8 वर्ष हो। 2 कार्यकाल सरासर निर्वाचित भयो भने या दुईचोटि गरेर भयो भने, जस्तो अहिले डोनाल्ड ट्रम्प पहिला 4 वर्ष गर्नुभयो, अहिले फेरि 4 वर्षको लागि जनवरी 20बाट उहाँ राष्ट्रपति बन्दै हुनुहुन्छ, होइन? त्यसपछि उहाँले पाउनुहुन्न। अहिले 47औँ राष्ट्रपति, 1776मा फिलाडेल्फिया कन्फरेन्स मार्फत गठित स्थापना भएको संयुक्त राज्य अमेरिकामा अहिलेसम्म 47 जना मात्रै राष्ट्रपति बनेका छन्। त्यसकारण चाहिँ हामीले यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखमा जानुपर्ने कारण चाहिँ त्यो हो एउटा। अर्को चिनमा पनि राष्ट्रपति कार्यकारी छन्, तर त्यसको निर्वाचन प्रणाली अलिक फरक छ। त्यो चिनमा एउटै मात्रै कम्युनिस्ट पार्टीको शासन व्यवस्था भएको हुनाले त्यसलाई फरक किसिमले त्यहाँ लागू गरिएको छ। र अब यसरी राष्ट्रपति कार्यकारी भइसकेपछि जनताले विश्वास गर्ने हुन्छ, त्यहाँ संसदले त्यहाँ महाअभियोग लगाउने, उहाँले गम्भीर राजद्रोह गर्यो, राष्ट्रपतिले गम्भीर चाहिँ अपराध गर्यो, सार्वजनिक अपराध गर्यो भने संसदले महाअभियोग लगाएर राष्ट्रपतिलाई अपदस्थ गर्ने व्यवस्था गर्नुपर्छ। त्यो सिस्टम बाहेकमा राष्ट्रपति कार्यकारी हुने नै व्यवस्था चाहिन्छ। त्यसैले यो संसदीय व्यवस्थामा के हुन्छ भन्दा मान्छेहरूलाई प्रलोभनमा पार्न पर्यो, अनि प्रलोभनमा पारेर गर्न पर्यो। एउटै मात्रै पार्टीको बहुमत आइराखेको छैन। अहिले माओवादी र एमाले मिलेर 74को चुनावमा बहुमत आएको थियो, त्यो चाहिँ टिकाउन सक्नु भएन उहाँहरूले। फेरि ती पार्टीहरू विभाजित भए। ती पार्टीहरू विभाजित भइसके पछाडि यो सिस्टम चाहिँ के भयो भन्दाखेरि फेरि संसद भङ्ग गर्ने, फेरि निर्वाचनतिर जाने, फेरि गाली गलौज गर्ने। हाम्रो राजनीति चाहिँ गाली गलौज गर्ने, आलोचना गर्ने, कमजोरीहरू खोतल्ने, नाङ्गे झार पार्ने भन्ने, समाप्त पार्ने भन्नेतिर मात्रै गइरहेको छ। देश बनाऊ, देश बनाउने भन्नेतिर कसैले सोच्ने खालको कुरा छैन। अनि साना साना काम गरेको कुरालाई प्रधानमन्त्रीले यो गरेको त्यो गरेको भनेर ठुल्ठुला फेरिस्तहरू बनाउने, दिनभरि टेलिभिजन र मिडियाहरूमा फलाक्ने जस्तो मात्रै भइरहेको छ। यो तरिकाले हाम्रो देश बन्दै बन्दैन। यो यस्तो प्रणाली हामीले फेर्नै पर्छ। त्यसकारण अब चाहिने भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति। राष्ट्रपति भएपछि हामीलाई प्रधानमन्त्री राख्न जरुरी हुन्छ जस्तो मलाई लाग्दैन। राष्ट्रपति कार्यकारी भइसके पछाडि हाम्रो जस्तो सानो देशमा अर्को प्रधानमन्त्री हामीलाई चाहिँदैन। र विज्ञहरूबाट यो देश चलाउनलाई एकदम विज्ञ, एकदम अनुभवी र एकदम तीव्र इच्छा शक्ति भएको, दृष्टिकोण भएको, भिजन भएको मान्छेहरूको टिम चाहियो। राष्ट्रपतिले चाहिँ सानो आकारको मन्त्रीमण्डल, क्याबिनेट बनाउने, ठुलो हाम्रोमा अहिले 22-25वटा मन्त्रालयहरू छ, हरेक मान्छे झन्डा हालेर हिँडेका छन्। पिएसओ चाहियो, पिए चाहियो, अङ्गरक्षक चाहियो, के चाहियो, क्वार्टर चाहियो, गाडी चाहियो, झन्डा चाहियो, कार्यकक्ष चाहियो गर्ने र काम चाहिँ केही पनि छैन, काम केही नै छैन। झन्डा हल्लाएको छ, हिँडेको छ। कर्मचारीहरूको पनि त्यही हालत छ, जगेडामा राखिदिने भनिदिएको छ, जगेडामा बसेको छ, घाम तापेको छ, तलब पाकेको छ। यसरी बन्छ देश? यो बन्दैन। त्यसकारण चाहिँ प्रधानमन्त्री राख्न जरुरी छैन। सिधै राष्ट्रपतिमा गएपछि प्रधानमन्त्री राख्न परेन। प्रधानमन्त्री भयो भने फेरि राष्ट्रपति पनि चाहियो संवैधानिक, किन अतिरिक्त खर्च गर्ने? अहिले हाम्रो राष्ट्रपतिमा कति खर्च हुन्छ होला? शीतल निवासको सिङ्गो त्यो भवन चाहियो, हिँड्दाखेरि चाहिँ नि अब हेलिकप्टर चाहियो, सेवा सुविधा चाहियो, कर्मचारी चाहियो, असिस्टेन्ट चाहियो, सबै सबै सबैमा हाम्रो खर्च भइरहेछ। आजको हाम्रो बजेटको ठुलो हिस्सा चाहिँ यस्तै प्रणालीहरूमा खर्च भइरहेको छ। त्यसकारण चाहिँ सानो आकारको मन्त्रीमण्डल, प्रधानमन्त्री चाहिँदैन, राष्ट्रपति भएपछि पुग्छ र चाहिँ संसदले महाअभियोग लगाएर मात्रै हटाउन सक्ने, अन्यथा चाहिँ राष्ट्रपतिले 5 वर्ष शासन गर्न सक्ने व्यवस्थामा हामी जानुपर्छ। त्यसो गर्यो भने हाम्रो देशको जुन अर्थतन्त्र छ जुन जिडिपी छ यसले चाहिँ त्यो सानो राजनीतिक शक्तिलाई चाहिँ थेक्न सक्छ। यहाँ पार्टीहरू 100 भन्दा बढी भइसके, राजनीतिक पार्टीहरू निर्वाचन आयोगमा दर्ता भएका, आयोगमा दर्ता नभएका पार्टीहरू छन्। काम गरेर खान कोही मान्दैन, सबै कहाँबाट खान पाइन्छ, कताबाट पाइन्छ, कहाँबाट स्रोत आउँछ भन्ने कुराको पछि लाग्ने मान्छेहरू धेरै भएको जस्तो देखिन्छ। त्यसकारण हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गइसके पछाडि यहाँ सांसद किनबेच हुँदैन, खरिद बिक्री हुँदैन, एक्लै अर्कालाई फकाउनु पर्ने, रिसोर्टमा लगेर लुकाउनु पर्ने, चन्द्रागिरीको डाँडोमा लगेर बास बसाउनु पर्ने सांसद बिक्ला कि भनेर यो अवस्था आउँदैन साथीहरू। त्यसकारण चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा हामी जानुपर्छ। यो मा नलगिकन देश बन्दैन। यो चाहिँ हाम्रो एउटा प्रस्तावना हो। र अब त्यसपछि सानो आकारको र प्रभावकारी मन्त्रीमण्डल हामीले भन्यौँ, सांसदहरूलाई मन्त्री नराख्ने, यो कुरा सही छ, सांसदहरूलाई मन्त्रीमण्डलमा राख्नु हुँदैन। अर्को चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली। यहाँहरू जनताहरूले अनुभूति गर्नुभएको छ, जब चुनाव आउँछ तब तपाईँका घर घरमा राजनीतिक पार्टीका उम्मेदवारहरू आउँछन्, ढोल पिट्दै आउँछन्, नारा लाउँदै आउँछन्, झन्डा बोकेर आउँछन्, हात जोडेर आउँछन्। जब निर्वाचन सकिन्छ, उहाँहरूले जित्नुहुन्छ, त्यसपछि उहाँहरू माथिबाट हात हल्लाउनुहुन्छ। निर्वाचन लड्नु अगाडि तपाईँले ब्यालेट बक्समा भोट हाल्नु अगाडि उहाँहरू यसरी निहुरिनुहुन्छ, अनि जब जितेर जानुहुन्छ अनि माथिबाट हात हल्लाउनुहुन्छ र तपाईँका कुराहरू सुन्नुहुन्न। तर तपाईँलाई भोट नहाल्दासम्म या हालेको एकछिनसम्म मासु, भात, रक्सी, जाँड, अलिअलि खर्च बर्च यो सबै दिनुहुन्छ। त्यो कहाँबाट आउँछ होला त्यो पैसा? अनि त्यो कहाँबाट असुल्ने भन्दा कसरी हुन्छ फेरि मन्त्री हुन पर्यो, टिकटै किन्न पनि यहाँ टिकटै पनि पार्टीभित्रै पनि कतिपय त किन्न पर्छ भनेको सुनिन्छ, त्यो मलाई प्रत्यक्ष थाहा छैन। भोट किन्न पर्यो, किनेको भोटको त्यो ऋण असुली गर्न मन्त्री भएपछि फेरि कमिसन खान पर्यो, आयोजनाहरूबाट असुली गर्न पर्यो, हाकिमहरूको सरुवा बढुवाबाट असुली गर्न पर्यो। यसरी हुँदैन। त्यसकारण चाहिँ हामीले यो संसदको निर्वाचन प्रणालीलाई समानुपातिक पूर्ण बनाइयो भने के हुन्छ भने पार्टीहरूको उम्मेदवार राजनीतिक पार्टीहरूले नै छान्ने हो, त्यसलाई लिस्टिङ गर्ने, 1 2 3 4 5 6 7 कति प्रतिशत मत आयो भने चाहिँ हाम्रो संवैधानिक क्लस्टर अनुसार सूची बनाउने, त्यही सूचीका आधारमा त्यो पार्टीको चुनाव चिन्हमा देशैभरि मतदान गर्ने व्यवस्था गर्नुपर्छ। उम्मेदवार व्यक्ति व्यक्ति खडा गर्ने, भोज बतेर गर्ने, राँगो काट्ने, खसी काट्ने, कुखुरो भुत्ल्याउने, माछा फ्राई गर्ने यो गर्न पर्दैन। त्यसो भएपछि मान्छेले पार्टी छनौट गर्छ, पार्टीको नीति, योजना, कार्यक्रम र दृष्टिकोणलाई हेरेर देश कहाँ लान्छु भनेको छ त्यो पार्टीले, त्यो आधारमा चाहिँ हामीले पार्टीहरू छनौट गर्ने र त्यसबाट छानिने। हामीलाई सानो व्यवस्थापिका चाहियो। 2 करोड 3 करोड जनसङ्ख्या भएको देशमा 275 जना सांसद हुन्छ, यो ठुलो भयो, यो व्यवहार सकिँदैन जान्न। यहाँ हाम्रो संसद भनेको 77वटा जिल्ला छ, त्यसमा विज्ञहरू 2-3 जनालाई मनोनित गरेर 80-85, अझ मेरो प्रस्ताव त 81 होस् भन्ने छ, 77 जिल्लाबाट एक एकजना निर्वाचित हुने र 3 जना जतिलाई मनोनित गर्ने। यसो गरियो भने हाम्रो सानो आकारको व्यवस्थापिका बन्छ। यसबाट चाहिँ हामीले हाम्रो राष्ट्रिय सार्वजनिक खर्च, यो व्यर्थको खर्च भन्छु, यो मान्छे पाल्ने खर्च यो घट्छ र हाम्रो अहिले पनि तुइन तर्न पर्ने, झोलुङ्गे पुलमा हिँडिराख्नु पर्ने, पुलहरू नबन्ने, बाटाघाटाहरू राजमार्ग होइन मृत्युमार्ग बनिराख्नु पर्ने, बाटो ट्र्याक खुलेको 20 वर्षसम्म स्तर उन्नति नहुने, सडकहरूमा मृत्यु मार्गहरूमा हिँड्नुपर्ने जुन बाध्यता छ हाम्रो, यी चिजहरू हुन्छन्। यो खर्चले हाम्रो सार्वजनिक विकास हुन्छ, यो खर्चले हाम्रो देशमा उद्योग धन्दा कल कारखाना खोल्छ, राज्यले कर्पोरेसनहरू बनाउँछ, त्यहाँबाट चाहिँ हाम्रो आर्थिक उन्नतिहरू सुरु हुन्छ। यो निर्वाचनमा हुने खर्च, अनावश्यक खर्चको हाम्रो चाहिँ झन्झट जान्छ। र अर्को मेरो प्रस्ताव, हाम्रो प्रस्ताव के छ भन्दा डिजिटल मतदानको व्यवस्थामा जाउँ। संसारैभरि रहेका र विदेशी नागरिकता लिई नसकेका नेपालीहरूले मतदान गर्ने व्यवस्था गरौँ र अनलाइन प्रणालीबाट भोट हाल्न सक्ने व्यवस्था गरौँ। हाम्रा पालिका स्तरमा वडाहरूमा हुने चुनावमा पनि डिजिटल मेसिनहरूको प्रयोग गरौँ। लामो लामो लाइन लाग्न पर्ने, यति लामा लामा मतपत्र छाप्न पर्ने, करोडौँ खर्चिनु पर्ने कागजातहरू होइन, मेसिनहरूको प्रयोग गरौँ। मान्छेले सजिलो एकदम छिटो घरमा बसेर पनि भोट हाल्न चाहनेले हाल्न सक्ने व्यवस्था गर्ने। त्यसको विभिन्न हाम्रो IT इन्जिनियरहरू देशमा अहिले धेरै छन्, विभिन्न खालको यसलाई चाहिँ प्रस्ताव गरेर त्यसको विभिन्न खालको चाहिँ टेक्नोलोजीको प्रयोग गरेर हामीले घरमा बसेर मान्छेहरूले मतदान गर्न सक्ने व्यवस्थातिर अब देशलाई लैजानुपर्छ, देशलाई डिजिटलाइज गर्नुपर्छ, देशलाई प्रविधियुक्त बनाउनुपर्छ, देशलाई आर्टिफिसियल इन्टेलिजेन्सको अधिकतम प्रयोग गरेर विकासको द्रुत मार्गमा लैजाने खालको वातावरण बनाउनुपर्छ। त्यसकारण आजको छलफलमा मैले राखेको प्रस्ताव, एक प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुने, दोस्रो सानो आकारको मन्त्रीमण्डल हुने, यो 22-25 वटा जो मन्त्रालयहरू छन् यिनलाई समायोजन गर्ने, साना साना ठुल्ठुला देशमा अर्ब 1.5 अर्ब जनसङ्ख्या भएको देशमा त साना साना मन्त्रीमण्डल छन्, हामी कहाँ यति धेरै मन्त्रीमण्डल छ, त्यसकारण यो जरुरी छैन। तेस्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लैजाने, जहाँ व्यक्ति व्यक्तिले म चुनाव जित्छु भनेर उसले ऋण काटेर घडेरी बेचेर वा चन्दा उठाएर चुनाव लड्न नपरोस्। चौथो भनेको डिजिटल मतदानको व्यवस्था गरौँ, त्यो मतदाता ओसार्ने, मतदातालाई घर पुर्याउने, मतदातालाई भोज बतेर गर्ने, यो सम्पूर्ण कुराहरूको चाहिँ त्यसमा अन्त्य हुन्छ। भोटिङ मेसिनै प्रयोग गरियो भने पनि छिटो छिटो मतदानको व्यवस्था हुन्छ र त्यसले पनि हाम्रो खर्चलाई घटाउँछ र निर्वाचन आयोगले प्रविधिको प्रयोग र ऊ गर्ने कुरामा सोच्नुपर्छ। यो त व्यवस्थापिकाले अथवा अहिलेको सरकारले अथवा कुनै पनि भोलिका सरकारले यसलाई बदल्दै जाने कुरा हो, यसको स्वरूपलाई यसरी हामीले चाहिँ जानुपर्छ भन्ने कुरा हो। आज हामीले छलफल गऱ्यौँ देशलाई प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यो 22-25 वटा मन्त्रीहरू चाहिँदैन हामीलाई, त्यसकारण सानो आकारको मन्त्रीमण्डल, विज्ञहरू सम्मिलित मन्त्रीमण्डल, पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत 81 जना को व्यवस्थापिका, सानो व्यवस्थापिका होइन, त्यसपछि डिजिटल मतदानको व्यवस्थामा जाउँ र यो सार्वजनिक खर्च नेता पाल्नुपर्ने, कार्यकर्तालाई व्यवस्थापन गर्नुपर्ने, पार्टीमा यति वर्षदेखि खटेको त्यसकारण चाहिँ उसलाई सांसद नबनाइदिई भएको छैन, यति दुःख गरेको छ भन्न पर्ने, अनि यो पार्टीका आधारमा राजदूतहरू भागबन्डा गर्ने, संसदीय समय के अरे चाहिँ न्यायाधीशहरू भागबन्डा गर्नुपर्ने, विभिन्न नियुक्तिहरू भागबन्डा गर्नुपर्ने, यो भाग लाएर नखाउँ, यो देशलाई भाग लाएर नखाउँ नेताजीहरू, यसलाई भाग लाएर खाने नगरौँ। यो देश बनाउनका लागि सक्षम, योग्य र विज्ञ मान्छेहरूलाई अगाडि सारौँ। त्यो युवा पनि हुनसक्छ, त्यो प्रौढ पनि हुनसक्छ, त्यो वृद्ध पनि हुनसक्छ, देशको हितमा काम गर्न सक्ने, शारीरिक रूपमा तगडा छ, मानसिक रूपमा तगडा छ, विचार र दृष्टिकोण युवा छ, ऊ सशक्त र सक्षम छ भने त्यो उमेरले 70 वर्ष नागेर केही फरक पर्दैन। त्यो देशका लागि काम गर्न सक्षम छ, योग्य छ, लायक छ भने 70 वर्ष नागेर पनि केही फरक पर्दैन। तर पङ्गु छ, काम गर्ने भिजन छैन, मिसन छैन, योजना छैन, नीति छैन, विचार छैन भने त्यस्तो मान्छे 18-25 वर्षको भएर पनि केही हुँदैन। त्यसकारण सक्षम, योग्य, निष्ठावान, निष्ठा चाहिन्छ, देशभक्ति भाव चाहिन्छ। निष्ठा भएन भने परिवर्तन हुँदैन साथीहरू। त्यसैले आजको एपिसोडमा मैले यी कुराहरू राखेँ। यति कुरा राख्दै प्राविधिक रूपमा साथ दिने मित्र काशीराम जैसी, राजकपुर महर्जन सहित मलाई पनि बिदा दिनुहोस्। अर्को एपिसोडमा हामी फेरि नयाँ राजनीतिक परिस्थिति वा आर्थिक स्थिति या विभिन्न विषयमा फेरि अर्को छलफल लिएर फेरि हामी आउनेछौँ। रेडियो मिरमिरे 89.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ भने युट्युबमा मिरमिरे अनलाइन टिभीमा तपाईँ यो कार्यक्रम जतिखेर पनि संसारको जुनसुकै कुनामा बसेर हेर्न सक्नुहुन्छ। धन्यवाद।